रवि लामिछाने ज्यू छुट्नुहुन्छ, अदालतले छोड्छ, म ढुक्क छु। छुट्टै मलाई एक्लै बस्ने मौका पनि दिनुभयो होइन, प्रहरी सङ्गठनप्रति पनि म आभारी हुनुपर्छ।
ए तपाईँले छुट्टा छुट्टै वान टु वान भेटघाट गर्नुभयो रवि लामिछानेसँग।
एकदमै एकदमै मैले एकदम पर्सनली रूपमै भेटेर ल यसमा चाहिँ भने हामी एकदम लामो राम्रो कुराहरू भयो।
भनेपछि वकिल साहब, जस्तो अब तपाईँसँग पनि केही न केही पक्कै संवाद भयो होला भेट्दाखेरि, होइन काङ्ग्रेस महामन्त्री गगन थापाले यी प्रमाण मसँग छ भनेर संसदमा कुर्लिनु भएको थियो, खोइ त्यो प्रमाण लिएर आऊ, कहिले हो ल्याउने भनेर हिरासँगै बोल्नु हो भन्ने कुरा आयो।
हजुर
तपाईँसँग पनि यो संवाद भयो होला होइन, खोइ म विरुद्ध प्रमाण ल्याउनुहोस्।
होइन, यस्तो छ होइन, सुन्नुहोस् न, प्रतिशोध हो भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँले भनेर भन्दाखेरि यो प्रतिशोध किन हो भन्नुहुन्छ भने न्याय मरेको छैन, मैले न्याय पाउँछु र मैले गल्ती गरेको छैन, म तपाईँहरूको साथमा छु, तपाईँहरू मेरो साथमा हुनुहुन्छ भनेर उहाँले यही शब्द, उहाँकै शब्दमा मैले तपाईँहरूलाई प्रष्ट बोलेको छु।
न्याय मरेको छैन, मैले न्याय पाउँछु भन्नेमा पनि ढुक्क हुनुहुन्छ। उहाँकै शब्द ठ्याक्कै अहिले भन्नुभएको छ होइन, मान्छे उहाँको म सहयोग गर्छु भनिराख्दाखेरि मलाई किन हिरासतमा राखिरहेको छ भन्ने कुरा उहाँ अल्मलिनु भएको छ त्यहाँ चाहिँ।
त्यही हो, उहाँकै शब्द बोलेको छु, आफै हुनुहुन्छ होइन।
हो हो, अचम्ममा हुनुहुन्छ।
अब तपाईँको आयो भन्नुहुन्छ, अब सङ्गठित अपराध भनेको छ।
हो, यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका वकिल, कानुनी सल्लाहकार पनि हुनुहुन्छ खगेन्द्र चापागाई। खास गरी आज मात्रै चौथो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ, उहाँको चौथो पटक थप 13 दिन म्याद थपिएको छ। पटक पटक गरेर उहाँलाई अब झन्डै 37 दिन जति 38 दिन जति हिरासतमा राखेर अनुसन्धान अगाडि बढ्दैछ। अस्ति मात्रै अधिवक्ता खगेन्द्र चापागाईज्यू रवि लामिछानेलाई भेट्नको लागि जिल्ला प्रहरी कार्यालय कास्की नै पुग्नुभयो। मैले फोटोहरू पनि यहाँलाई स्क्रिनमा देखाएको छु। उहाँले त्यहाँ भेटेर के कुराकानी गर्नुभयो, रवि लामिछानेको पछिल्लो अपडेट के छ, उहाँ के भन्नुहुन्छ, यति धेरै हिरासतमा राखिराख्दाखेरि एक ढङ्गले प्रतिशोध साधेर पक्राउ गरेर यसरी हिरासतमै एक ढङ्गले लम्ब्याएर उनलाई पीडा दिने काम भइराखेको छ भनेर पनि रासोपा सडकमा छ। यही विषयमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। हामीसँग अधिवक्ता खगेन्द्र चापागाई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ अधिवक्ताज्यू? अस्ति मात्रै तपाईँ रवि लामिछानेलाई भेट्न जिल्ला प्रहरी कार्यालय कास्की हिरासतमै पुग्नुभयो होइन, कस्तो अवस्था छ, उहाँ के भन्नुहुन्छ अधिवक्ताज्यू उहाँले?
हजुर हजुर हजुर, होइन मैले उहाँलाई भेटेँ, के कसो छ उहाँको कन्डिसन कस्तो छ भनेर मलाई त्यो वास्तवमा एक फेरि हेर्न मलाई चाहिँ उ गर्न लागेको थियो र त्यसपछि म गएर भेटेँ उहाँसँग, कुराहरू एकदम कुराहरू भए र उहाँले क्लियर भन्नुभयो कि मैले गल्ती गरेको छैन।
हजुर, हो हो, ए उहाँले प्रश्न भन्नुभयो अधिवक्ताज्यू भन्दा
उहाँले भन्नुभयो, प्रश्न भन्नुभयो, मैले गल्ती गरेको छैन र यो देशमा उहाँकै शब्दमा भन्नुपर्दा मलाई आशा छ यो देशको न्याय मरिसकेको छैन, न्याय मरेको छैन, मैले न्याय पाउँछु र मैले गल्ती गरेको छैन, म तपाईँहरूको साथमा छु, तपाईँहरू मेरो साथमा हुनुहुन्छ भनेर उहाँले यही शब्द, उहाँकै शब्दमा मैले तपाईँहरूलाई प्रष्ट बोलेको छु।
ए न्याय मरेको छैन, मैले न्याय पाउँछु भन्नेमा पनि ढुक्क हुनुहुन्छ। उहाँकै शब्द ठ्याक्कै अहिले भन्नुभएको छ होइन, मान्छे उहाँको अनुहार, फेसियल एक्सप्रेसन हेर्दाखेरि, त्यो कन्फिडेन्स लेभल हेर्दाखेरि आफूले कुनै गल्ती गरेको, अपराध गरेको त्यो ढङ्गको उहाँको अनुहारमा त्यो झल्को नै देखिएन।
त्यही हो, उहाँकै शब्द बोलेको छु। होइन, उहाँलाई मैले भेटेँ होइन, त्यो झल्को उहाँको छँदै छैन। उहाँले कुनै मैले अपराध गरेको हो भन्ने कुरो कुनै आधारमै उहाँलाई भेट्न सकिँदैन, किनभने उहाँ यदि ढुक्क हुनुहुन्छ, उहाँले अपराध गर्नु भएको होइन भन्ने कुरो म 100% लेखेर दिन सक्छु अहिले।
हो, होइन अधिवक्ताज्यू, तपाईँले त अब रवि लामिछाने सहकारी ठगीमा पनि अथवा सङ्गठित अपराधमा केहीमा पनि उनलाई छुँदैन भनेर एक ढङ्गले वकालत गरिराख्नु भएको छ, हामीसँग बोलिराख्नु भएको छ सञ्चार माध्यममा, तर जसरी तपाईँले बोल्नु भएको थियो ठ्याक्कै त्यही पाउनुभयो रवि लामिछानेले भेट्दाखेरि।
हजुर, मैले उहाँको अनुहारमा अस्ति जुन फेसियल स्टडिजमा मैले चाहिँ के भयो भने मैले उहाँको फेसियल स्टडी गरेका थिएँ, किन म एउटा समाजशास्त्री र म मानवशास्त्री पनि हुँ, कानुनको विद्यार्थी, कानुनको व्याख्याकार नभइकन म एउटा सामाजिक सोसियोलोजिस्ट र चाहिँ तपाईँ मानवशास्त्री भएर एउटा ह्युमन बिहेभियर र चाहिँ सोसाइटीलाई समेत मैले चाहिँ हेर्नुपर्ने धारणाबाट हेरेका थिएँ।
हो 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 हो, तपाईँले उहाँको अनुहार पढ्नुभयो अस्ति हेर्दा,
मैले अस्ति उहाँलाई भेटेर प्रत्यक्ष उहाँसँग मैले उहाँको चाहिँ त्यो फेसियल स्टडिजमा पनि he is not a criminal person के, उहाँले कुनै प्रकारको चाहिँ त्यो क्राइमहरू गर्नु भएको छैन भन्ने कुरो मलाई त्यो उहाँको चाहिँ अनुहार ले पनि देखाउँछ, प्रष्ट हुन्छ कि उहाँ चाहिँ एकदमै ऊ हुन्छ, क्लियर हुनुहुन्छ, यसमा चाहिँ कुनै प्रकारको डाउट छैन भन्ने कुरो मैले एकदम आत्मसात र योभन्दा अगाडि मैले प्रमाणहरू र त्यहाँनिर एउटा सिस्टम लिगलाइज हिसाबले मैले गरेको थिएँ।
हो हो, ले पनि देखायो, प्रश्न पार्यो, he is totally innocent, then innocent हुनुहुन्छ।
र अस्ति जब मैले गएर उहाँलाई चाहिँ एउटा हिरासतमा भेटेँ, उहाँसँग गफहरू भयो, मेरो हिजो बिहान पनि म उहाँसँग लामो समय मलाई त्यहाँको प्रहरी सङ्गठनले ल तपाईँ एक्लै बसेर गफ गर्नुहोस् उहाँसँग भनेर मलाई छुट्टै एक्लै बस्ने मौका पनि दिनुभयो होइन।
हो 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 हो,
प्रहरी सङ्गठनप्रति पनि म आभारी हुनुपर्छ।
ए तपाईँले छुट्टा छुट्टै वान टु वान भेटघाट गर्नुभयो रवि लामिछानेसँग।
एकदमै एकदमै मैले एकदम पर्सनली रूपमै भेटेर ल यसमा चाहिँ भने हामी एकदम लामो राम्रो कुराहरू भयो, सौहार्दपूर्ण रूपमा भयो र उहाँले चाहिँ जुन भन्नुभयो मैले कुनै गल्ती गरेको छैन र मैले गल्ती गरेको छैन, म डराउँदिनँ, मलाई चाहिँ सरकारले फसाएको हो, अरू मैले केही गरेको छैन, मबाट गल्ती पाउनुहुन्न भने उहाँले जुन शब्द प्रयोग गर्नुभयो र उहाँको फेसियल स्टडिजबाट पनि, उहाँको फेस स्टडिजमा पनि म एकदम ढुक्क छु, म कन्फिडेन्ट छु,
हो हो हो। तपाईँ पनि ढुक्क हुनुभयो, तपाईँले जे वकालत गर्नुभएको थियो त्यो पुष्टि हुने भयो भन्नेमा तपाईँ पनि विश्वस्त हुनुभयो त्यसो भए।
म एकदमै विश्वस्त भएँ। किनभने मैले हिजोसम्म प्रमाण र यो कानुनले के भन्छ मैले भन्दाखेरि प्रमाणलाई कानुनलाई मात्रै हेरेका थिएँ।
ए
हिजो उहाँको फेसलाई, उहाँको बिहेभियर, उहाँको एटिच्युडलाई हेर्दाखेरि पनि ऊ चाहिँ नि गल्ती गरेको व्यक्ति होइन, ऊ clean and the neat person हो भन्ने कुरो मैले आत्मसात गरेर आएको छु।
भनेपछि अब हिजो जुन हिरासत बाहिरै रहँदा अब यो देशमा केही गरौँ, भ्रष्टाचार विरुद्ध अब एक ढङ्गले अभियान सुरु गरौँ, देशमा अति भयो अब त विकास गर्नुपर्छ, देश भ्रष्टाचार र भूमाफिया तस्करहरूले दलदल बनायो भनिराख्दाखेरि उहाँको जुन हिजोको सोच थियो, लिडरसिप थियो, आशाको सञ्चार थियो अनुहारमा, हिरासत बस्दा पनि त्यसमा तलमाथि भएको छैन है।
उहाँमा कुनै प्रकारको छैन, बरु उहाँलाई अझ आत्मसात बढेको छ। मसँग नेपाली जनताहरू साथमा छ, तपाईँहरू जस्ता कानुन व्यवसायीहरू मेरो साथमा हुनुहुन्छ र म एकदमै उसो ढुक्क छु भनेर उहाँले भन्नुभएको छ। र उहाँ चाहिँ नि तपाईँको अब तपाईँको यो उसले गर्दाखेरि तपाईँ ढुक्क हुनुहोस् र म यही तपाईँको मिडियाबाट म नेपाली दाजुभाइ, नेपाली जनताहरूलाई पनि म के भन्न चाहन्छु र उहाँका चाहिँ नि शुभचिन्तकहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू ढुक्क हुनुहोस्। रवि लामिछाने चाहिँ नि कुनै प्रकारको चाहिँ नि दोषी होइनन्, उहाँ दोषी ठहरिनु पनि हुन्न र प्रमाणले र कानुनले भोलि सम्मानित अदालतले उहाँलाई छुटकारा दिन्छ र 2084 को चुनावमा उहाँले अत्याधिक मत ल्याउनुहुन्छ।
ए
म राजनीतिक हिसाबमा त मैले भन्न नहुने, तर उहाँको एटिच्युड हेर्दाखेरि, जुन जनताको समर्थन, उहाँप्रतिको विश्वास हेर्दाखेरि अवश्य पनि 84को उसले नेपालको लागि केही गर्न सक्ने प्रभावशाली नेता भएर निस्किन्छ।
ओहो, मान्छे देशकै बागडोर सम्हाल्ने हिसाबले उहाँको तयारी हुन्छ 84मा?
अफकोर्स त्यो हुनसक्छ होइन, अहिलेको समर्थन
हेर्नुहोस् त समर्थन हेर्दाखेरि होइन होइन, जति हिरासत लम्बे उति समर्थन बढिरहेको जस्तो देखियो अधिवक्ताज्यू।
होइन। यो कारणै किन हो भने सरकारले उहाँमाथि प्रतिशोध साधेको छ।
प्रतिशतै हो। ल हेर्नुहोस् त, तपाईँले यो भनिराख्दाखेरि अघि जुन ढङ्गको विश्वस्त भएको कुरा, रवि लामिछाने आफूले गल्ती गरेको छैन भन्ने कुरामा ढुक्क भएको कुरा गर्दा गर्दै आज 25 गते वकिल साहब तपाईँसँग म संवाद गर्दैछु, आज थप 13 दिन अदालतले म्याद थप्यो, के भएको यो, के भएको यो अधिवक्ताज्यू?
हजुर, तपाईँको सुन्नुहोस् न, यो तपाईँको प्रतिशोध हो भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँले भनेर भन्दाखेरि यो प्रतिशोध किन हो भन्नुहुन्छ भने संसदीय जाँचबुझ समितिले समेत 200 पर मोर देन 200 पेजको चाहिँ नि उसमा रिपोर्टमा पनि सुन्नुहोस् न, त्यो रिपोर्टमा पनि he did not found anything.
हो, 1200 पृष्ठको छ त्यो त, 1200-1400। हो
के भन्दा उसले दोष गल्ती गरेका छैन भनेर के भनेको छ भने सहकारीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नदेखिएको
हो, सूर्य थापा नेतृत्वको छानबिन समितिले भन्यो होइन, संसदीय छानबिन समिति
भनेको छ, संसदीय छानबिन समितिले भनेको छ।
हो, जबकि त्यसले झन्डै 100 दिन लगाएर अनुसन्धान गर्यो।
त्योभन्दा अगाडि म यहाँलाई भन्दैछु, मैले त्यो गरेर लगाए अनुसन्धान गर्यो। त्योभन्दा अगाडि अहिलेका हाम्रा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने रवि लामिछाने दोषी छैनन्, त्यसकारण यो जाँचबुझ समिति बनाउनै पर्दैन, त्यो अडान राख्नु भएको थियो।
हो हो, उहाँले त्यो अडान राख्नु भएको थियो होइन। पूर्व प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभयो अस्ति कार्यक्रममा एउटा,
र पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्डजीले पनि भन्नुभयो रवि लामिछाने दोषी छैनन् है, कुनै प्रकारको उ गर्नु पर्दैन भनेर भनिसक्नु भएको छ।
त्यति बेला प्रधानमन्त्री हुँदा पनि बोल्नु भएको थियो उहाँले। हो हो
त्यस्तै तपाईँको चाहिँ प्रहरी सङ्गठनका महानिरीक्षकज्यूले नि यो कुरो संसदमा भनिसक्नु भएको छ, रवि लामिछानेज्यू प्रति कुनै पनि ऊ छैन, तपाईँको चाहिँ यो सहकारीको चाहिँ कुनै प्रकारको दोष छैन भनेर बोलिसक्नु भएको छ।
हो
महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिइसकेकै अवस्था छ।
हो हो
यो कारणले गर्दाखेरि सहकारी काण्डमा उहाँ निर्दोष हुनुहुन्छ भनेर जुन मैले तपाईँहरूलाई भन्दा पहिले पनि भनेको थिएँ र हिजो उहाँको फेस स्टडी गर्दाखेरि मैले उहाँको फेसियल स्टडिजबाट पनि मैले चाहिँ त्यो कन्फर्म पाएँ।
हो हो हो
अब राज्यले जब तैँले यो दोष गरिस्, यो गल्ती गरिस् भनेर सहकारीमा त उहाँलाई कहीँ पनि मोल्ने ठाउँ छैन, तर राज्यले चाहिँ उहाँलाई अहिले पनि सहकारी पीडित भनेर चाहिँ नि को कारणले भनेर ल सहकारी ठगै भनेर सहकारी भनेर चाहिँ ठगी भनेर मुद्दा चलाएको छ।
हो।
जबकि आफ्नै प्रतिवेदनमा सहकारीमा दोषी भेट्टाइन भनेको छ, मुद्दा चलाउँदा सहकारी ठगी भनेको छ भनेपछि यसलाई प्रतिशोध भन्नुहुन्छ है भन्नुहुन्न?
ए प्रतिशोध वकिल साहब, तपाईँले पनि प्रतिशोध भनेर आज भन्नुभयो पहिलोचोटि, प्रतिशोधै जस्तो देखियो होइन?
आज मैले यो हिसाब हेर्दाखेरि
होइन, आज त 24 दिन पनि पुरा भयो, सहकारी ठगीको विषयमा त मुद्दा चलाउनु पर्ने हो। अब 60 दिन अथवा 2 महिना सङ्गठित अपराधमा प्रहरीले 60 दिन अनुसन्धान गर्न मिल्ने रहेछ।
हजुर
छविलाल जोशी पक्राउ परेको पनि झन्डै 1.5 महिना भयो, अब 13 दिन गर्दाखेरि 2 महिना पुग्दो रहेछ।
हजुर
भनेपछि 2 महिना नै रवि लामिछाने राख्ने षड्यन्त्र भयो यो।
अब त्यही हुनु देखियो नि त। अब आज 13 दिन म्याद थप्नु भनेको त तपाईँको 25 दिनभन्दा बढी त नाग्यो।
हो हो, नाग्यो।
त्यसो त्यो अब अदालतमा, सम्मानित अदालतमा मुद्दा टेकाइएन, त्यसकारण अब त्यो कन्डिसनमा देखिएको छ।
खोइ त मुद्दा दर्ता त भएन अदालतमा, होइन? हो
सहकारी ठगीको जुन केस भनेर पठाइएको छ, राज्यका प्रमुख निकायले र राज्यका प्रत्येक संयन्त्रले उहाँलाई दोषी कहीँ पनि देखिएको छैन।
हो हो हो।
भने दोषी नै नदेखिएको केसमा जब उहाँलाई चाहिँ ऊ लगाइन्छ, अभियोग लगाइन्छ भने के भन्ने त? राज्यले चाह्यो भने जे पनि हुँदो रहेछ भन्ने कुरो एउटा प्रमाण त्यो भयो होइन।
राज्य नै लागेपछि केही गर्न सकिन्न भन्ने भयो होइन? अधिवक्ता तपाईँले पनि यति दिन रिहा हुन्छ भनिराख्दा पनि राज्य नै लागेपछि त्यो रिहा हुन गाह्रो भयो, परिस्थिति त्यही हो।
पक्कै त्यही हो भन्ने कुरो प्रमाणित, किनभने तब सहकारीको प्रतिवेदनमै स्पष्ट उल्लेख हुँदा हुँदै उहाँलाई सहकारीको ठगी भनेरै मुद्दा चलाएको रहेछ।
अनि हो
मैले हिजो आफ्नै आँखाले मैले चाहिँ भेट्न जाँदाखेरि कसलाई भेट्न जाने भन्दाखेरि रवि लामिछानेजी भनेर लेख्यो त्यहाँनिर।
हो
भूतपूर्व गृहमन्त्री तथा भूतपूर्व उप प्रधानमन्त्रीज्यूलाई भेट्न आएको भने मैले त भूतपूर्व भनेर जोडेर सम्मानित एउटा पदमा पुगेको मान्छेलाई आदर साथ भेट्न गएको थिएँ।
हो
तर मैले त्यहाँ देख्दाखेरि उहाँहरूले मलाई भेट्न जाँदाखेरि म कानुन व्यवसायको हिसाबले प्रहरी सङ्गठनले हामीप्रति गर्ने सहयोग सद्भाव राम्रो गर्यो, हामीप्रति कुनै प्रकारको उ गरेन।
ए हो
त माथि भेट्न जाँदा पनि मलाई राम्रोसँग भेट्न दियो, त्यसमा म एकदम प्राउड छु नेपाल प्रहरीसँग, म कृतज्ञ छु।
हो हो, कृतज्ञ हुनुहुन्छ तपाईँ। हो
र भित्र चाहिँ नि रवि सरलाई जुन मैले भेटेँ, उहाँलाई चाहिँ मेरो भूतपूर्व प्रधानमन्त्री उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई भेट्दाखेरि उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यही शब्द मैले उहाँको अनुहार, उहाँको चाहिँ उसलाई हेर्दाखेरि उहाँ चाहिँ नि निडर ढुक्क हुनुहुन्छ, किनभने गल्ती गरेको मान्छेमा केही न केही चाहिँ नि कमी कमजोरी हुन्छ के, त्यो किन
हो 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 हो, होइन, अनुहारमै हताश मनास देखिएको, डर पैदा भएको, त्रास भएको।
अनुहारमै उसको चाहिँ नि हताश पैदा हुन्छ होइन, डर त्रास हुन्छ,
हो, उहाँको अनुहारमा हताश, डर त्रास भएको जस्तो देखिएन तपाईँ?
केही पनि छैन। उहाँ चाहिँ निडर हुनुहुन्छ, किनभने मैले गल्ती नै गरेको छैन भने, मबाट गल्ती नै भएको छैन भने म किन त्रासदी हुने भने उहाँमा ढुक्क त छ। उहाँले मलाई भनिहाल्नु भयो नि मैले कुनै गल्ती गरेको छैन, राज्यले यत्रो संसदीय दलको उसले पनि मलाई सहकारीमा कहीँनिर दोषी देखाउन सकेको छैन भनेदेखि मलाई के आधारमा मुद्दा चलाइराखेको छ मैले बुझ्नै सकिनँ भन्नुभयो।
हो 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 हो। ए, त्यसमा चाहिँ उहाँ दोधार हुनुहुँदो रहेछ। आफूले गल्ती गरेको छैन भन्नेमा ढुक्क हुनुहुन्छ, तर मलाई किन यसरी राखेको छ, बाहिरै गएर पनि त अनुसन्धान म सहयोग गर्छु भनिराख्दाखेरि मलाई किन हिरासतमा राखिरहेको छ भन्ने कुरा उहाँ अल्मलिनु भएको छ त्यहाँ चाहिँ।
आफै हुनुहुन्छ होइन।
हो हो, अचम्ममा हुनुहुन्छ।
अब तपाईँको आयो भन्नुहुन्छ, अब सङ्गठित अपराध भनेको छ।
हो, होइन, यहाँनिर म सङ्गठित अपराधको विषयमा म एकछिनपछि आउँछु। भनेपछि वकिल साहब, जस्तो अब योभन्दा अगाडि इजलासमै हतियारसहित प्रहरी प्रवेश गरेर हप्की तप्की गरेको तसम्म भनेको किन हस्तक्षेप गरिस् भनेको भन्ने कुराहरू आइराख्दाखेरि अहिले पछिल्लो समय चाहिँ उहाँलाई प्रहरीबाट अथवा अदालतभित्र त्यो दुर्व्यवहार भएको कुराहरू सुन्यो कि सुनेन? तपाईँले सोध्नुभयो नि, सोध्नुभयो होला हजुरले।
मैले यो त्यो बारेमा अब अहिले चाहिँ नि प्रहरीहरूबाट उहाँलाई चाहिँ नि दुर्व्यवहार भएको यतिखेरको अवस्थामा, अहिलेको अवस्थामा मैले मेरो प्रत्यक्ष नजरले देखिनँ र मैले बिहेभ पनि गरिनँ।
ए राम्रो छ अरे भन्नुभयो? ए
उहाँलाई भेट्न जाने भनेपछि हामीलाई एउटा आदरपूर्वक, हामीलाई एउटा सौहार्दतापूर्ण जान दियो, सम्मानका साथ जान दियो।
ए अँ, प्रहरीले सम्मानका साथै तपाईँलाई भेटाइदियो होइन? हो
उहाँलाई बस्ने व्यवस्थाहरू यताउति हेर्दाखेरि त्यो मैले चाहिँ त्यो व्यवहार देखिनँ है।
हो हो
त्यसो हुँदाखेरि मैले नदेखेको कुरा बोल्न हुँदैन। हेर्नुहोस्, जे देखेँ त्यो क्लियर बोल्नुपर्छ।
हो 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 हो
हामी प्रष्ट वक्ता सुखी भवेत् भन्छ क्या संस्कृतमा, त्यसमा मैले प्रष्ट बोल्नुपर्छ, त्यसमा मैले चाहिँ उ गर्नु हुँदैन।
हो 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 हो, ढाँटेर पब्लिक खपतको लागि त्यो अनावश्यक बोल्ने कुरा आउँदैन।
हामीले त्यो अनावश्यक गर्नु हुँदैन, जे देखेँ त्यही बोल्नुपर्छ हामीले।
हो हो,
त्यसो हुँदाखेरि उहाँलाई
उहाँले त्यसो भए अहिले राम्रै व्यवहार भइरहेको छ भन्ने कुरा तपाईँलाई भान भयो होइन?
मैले चाहिँ किनभने हिजो कतैबाट बाई मिस्टेक गल्ती भएको होला के होला त्यो मैले आफूले नदेखेको कुरो बोल्दिनँ।
तर अहिले राम्रो छ उहाँलाई होइन? व्यवहार राम्रो छ।
मैले हिजो देख्दाखेरि जुन एउटा उ गरेको छ त्यो व्यवहारमा चाहिँ नि मैले चाहिँ ढुक्क छु, उहाँ निर्दोष हुनुहुन्छ, उहाँप्रति गर्ने व्यवहारमा चाहिँ कसैबाट पनि ऊ केही छैन।
हो हो
र चाहिँ किनभने भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यसमा प्रहरी सङ्गठनले पनि एउटा सेक्युरिटी दिएर एउटा उ गर्दै जाँदाको अवस्थामा उहाँले नै भूतपूर्व गृहमन्त्रीहरूको चाहिँ यो सुरक्षाको हटाउनु पर्छ भने उहाँकै पालामा आएर हटाउनु भएको हो।
हो हो, अनि अनि
त्यसकारण उहाँलाई प्रहरीले सहयोग गर्छ र गर्नु पनि पर्छ।
दुर्व्यवहार गर्ने कुरा आउँदैन होइन?
आउँदैन।
हो, मैले चाहिँ अब सङ्गठित अपराधको विषय प्रवेश गरिदिन्थ्यो वकिल साहब, जस्तो सहकारी ठगीमै उहाँलाई अब त्यो कसुरमा अनुसन्धान भइरहेको भनिराख्दाखेरि अब त्यसको म्याद गुज्रिएपछि अब सङ्गठित अपराध पनि आकर्षित भयो होला। अब यो सङ्गठित अपराधमा रवि लामिछाने तानिने सम्भावना कतिको छ वकिल साहब भनिदिनुहोस्
मैले तपाईँलाई के भन्छु भने सङ्गठित अपराध हुनको लागि के भन्छ भने 3 वा सोभन्दा बढी व्यक्तिहरू मिली र त्यसमा पनि के हुन्छ भने कोही नचिनिएका, कोही नदेखिएका, कसैको चाहिँ एउटा चाहिँ गलत मनसाय लिएर स्थापना भएको सङ्गठनका सदस्यहरूबाट भएको अपराध भनिएको छ।
न। हो हो हो
यसमा के छ भन्नुहुन्छ भने नचिनिएका व्यक्ति होइनन्,
हो र
जीवी राई यसका मुख्य सञ्चालक तपाईँको गोर्खा।
होइन, तिनजना जीबी रवि छवि कुरा आयो भन्नुहुन्छ क्या, ती तिनजना मिलेर अपराध गरे भन्छन् कि बाहिर हेर्नु।
सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, गोर्खा मिडिया के हो? त्यो संस्था दर्ता हुँदाका उद्देश्यहरू म यहाँलाई भन्दैछु।
अनि टेलिभिजन खोल्नको लागि खडा गरिएको संस्था।
म संस्था दर्ता गर्दा कुन मनसायले कुन उद्देश्य लिएर खोलियो, आपराधिक मनसाय लिएर खोलेको संस्था हो, उद्देश्य हो भने त्यो बेला सङ्गठित अपराध हुन्छ।
ए त्यो अवस्थामा मात्रै भन्नाले कुनै क्रिमिनल ग्याङ बनाएर त्यो संस्था नै खोलेर आपराधिक कार्यक्रम गर्ने, आपराधिक घटनै घटाउनको लागि अपराधै मनसायले नै खोलेको संस्था भयो भने चाहिँ त्यहाँ साङ्गठिक अपराधको कसुर आकर्षित हुन्छ।
तर त्यो अवस्थामा यहाँ आपराधिक मनसायले सङ्गठित अपराध हुन्छ। यो भनेको गोर्खा मिडियाको उद्देश्य के हो भन्दाखेरि सञ्चार क्षेत्रलाई विस्तृत दिने।
हो हो।
गोर्खा मिडियालाई जब सङ्गठित अपराधको चाहिँ संज्ञा दिइन्छ नि, प्रेस काउन्सिलको अपमान हो,
ए प्रेस काउन्सिलको अपमान हुन्छ त्यो।
होइन त?
अनि
गोर्खा मिडिया भनेको सञ्चार जगत होइन, नामी मिडिया हो, सञ्चार जगत हो।
नामी नामी मिडिया भन्ने छ संस्था नै।
त्यो भनेको त तपाईँको प्रेस काउन्सिल प्रतिको चाहिँ अपमान हो। प्रेस काउन्सिलबाटै चाहिँ नि त्यो बोल्नै मिल्दैन नि।
गोर्खा मिडिया क्रिमिनल ग्याङ हो भन्न मिल्दैन होइन त्यसो भए?
त्यसो भन्दाखेरि त्यसमा पनि उहाँ चाहिँ क्लिन, नेट एन्ड क्लिन हुनुहुन्छ।
होइन, तर गोर्खा मिडियामा जुन 65 करोड आयो भनिएको छ, अब जस्तो सूर्य दर्शनबाट 8-9 करोड, अब कति 10-11 करोड उता बुटोलको सुप्रिम सहकारीबाट कतकताबाट झन्डै 65 करोड गोर्खा मिडियामा आएको कुरा छ।
हजुर,
अनि 15% सेयर होल्डरको कुराले उहाँ ठगिएको पैसा उहाँले चलाउनु भयो, त्यही भएर उहाँको दोष अथवा उहाँ विरुद्ध सहकारी ठगीको कसुर आकर्षित होला नि त वकिल साहब, के हो यो?
यस हजुर, तपाईँलाई मैले यहाँलाई के भन्दैछु भने नेपालका, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, नेपालका प्रमुख ब्याङ्कहरू, व्यापारिक कमर्सियल ब्याङ्कहरूमा सिइओ नियुक्ति हुनुहुन्छ।
अथवा सङ्गठित अपराधको कसुर आकर्षित होला नि त? हो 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 हो
सञ्चालक समितिले सिइओलाई नियुक्ति गर्छ र सम्पूर्ण रेस्पोन्सिबिलिटी तिम्रो हो भनेर दिन्छ।
हो हो हो
तर त्यो सिइओले तपाईँको चाहिँ यो ब्याङ्कका सञ्चालक समितिले ब्याङ्क खडा गर्दा, लगानी ब्याङ्कको चाहिँ उ गर्दाखेरि, लगानी गर्दा तपाईँले रकम कहाँबाट ल्याउनु भयो भने सिइओले सोध्न मिल्छ मिल्दैन?
हो हो, त्यो त मिल्दैन होला, त्यो त कर्मचारी नै हो।
मिल्दैन, होइन? ऊ कर्मचारी हो। रवि लामिछाने पनि प्रबन्ध निर्देशक भनेको गोर्खा मिडियाको के हुन्?
होइन, तर हस्ताक्षरी चल्ने भए चाहिँ कहाँ कर्मचारी हो, सञ्चालक हो, मालिक हो भन्छन् नि बाहिर।
कर्मचारी। तपाईँ कर्मचारी तपाईँको चाहिँ नि सिइओको पनि सिग्नेचर चल्छ के, त्यो सिइओको पनि। तर त्यो सञ्चालक समितिलाई तिमीले यो बजेट कहाँबाट ल्यायो, यत्रो ब्याङ्कको चाहिँ फन्ड कहाँबाट ल्यायो, कसरी ल्यायो भन्न मिल्दैन।
ए अँ
त्यसकारण गोर्खा मिडियाको प्रबन्ध निर्देशकले सञ्चालक समितिका व्यक्तिहरूलाई तपाईँले यो रकम कहाँबाट ल्याउनु भयो, यो कसरी इस्टाब्लिस गर्नुभयो, यो के उद्देश्यले गर्नुभयो भनेर भन्न मिल्दैन।
ए त्यो चासोको विषय होइन वकिल साहब।
त्यो चासोको विषय होइन।
होइन, 15% सेयर होल्डर चाहिँ के हो वकिल साहब? यो मालिक होइन यो?
सेयर होल्डर भनेको तपाईँको के हो भने यस्ता कमर्सियल इन्स्टिट्युटहरूले आफ्ना कर्मचारीहरू, मुख्य कर्मचारीहरूलाई के हुन्छ भने उसलाई चाहिँ ह्याप्पी बनाउनको लागि बोनस सेयर भन्छ के।
हो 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 हो
तिमीले यो काम गरे बापत तिमीलाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि गुडविल सेयर दिन्छौँ र तिमीले यसमा अपनत्व सम्झेर काम गर्नु, यो भनेको तिमीलाई भोलि हामी बढ्दै थप्दै जान्छु भनेर।
हो हो हो
जस्तो मैले एउटा कम्पनीमा काम गरेँ भने मैले एउटा मात्रै कम्पनीमा हिजो काम गर्न साइन गरेको छु, त्यो कम्पनीले मलाई के भनेको छ भने तपाईँले राम्रोसँग काम गर्नुभयो भने वकिल साहब तपाईँलाई हामीले 5% यस कम्पनीको सेयर होल्डर दिन्छौँ, तपाईँलाई हामी बोनस सेयर दिन्छौँ भनेपछि त्यो बोनस सेयर दिएको के हुन्छ भने मैले त्यो कम्पनी अब मेरो हो, यसमा इन्भेस्टमेन्ट मेरो पनि छ, 5% त मेरो नै भयो नि।
हो हो। ए त्यो अपनत्व फिल गराउन मात्रै अथवा त्यो कम्पनीलाई नयाँ उचाइमा लान्छ भनेर ए फेस भ्यालुलाई दिएको हो त्यो?
त्यो नयाँ उचाइमा वकिलले, त्यो कानुन व्यवसायीले, त्यो वकिलले, त्यो एडभोकेटले के गर्छ भने त्यो कम्पनीका कुनै पनि इलिगल एक्टिभिटिज हुन नदियोस्, लिगल रूपमा नियमबद्ध रूपमा उसले चाहिँ के गरोस्, त्यो एडमिनिस्ट्रेसनलाई चाहिँ कानुनबद्ध रूपमा ह्यान्डल गरोस् र यसलाई चाहिँ हामी चाहिँ इलिगलबाट चाहिँ बचाओस् भनेर त्यो संस्थाले मलाई लिगलाइज उसबाट चाहिँ 5% मलाई दिनु भनेको 95% उनीहरूको भयो भने 5% त मेरो भयो नि त।
हो हो ए ह्यान्डल गरोस् होइन? ए यो हो
मैले त्यो कम्पनीलाई मैले जोगाउन सकेर लिगलाइज अपडेट गर्न सकेँ भने त्यो कम्पनीले 100 रुपियाँ कमाउँदाखेरि 5 रुपियाँ त मेरो पनि कमी हो भने
थप जिम्मेवार बनाउनु भूमिका खेल्छ होइन? त्यो 65 करोड पैसा सहकारीबाट ल्याउने कुरामा चाहिँ उहाँको त्यसो भए संलग्न देखिएन?
त्यो संलग्नता हुँदैन।
हो
त्यो त एउटा कर्मचारी हो, कर्मचारीलाई त्यसमा ल्याएको देखिँदैन।
हो
तर अर्को कुरो यहाँ चाहिँ सङ्गठित अपराधमा के गर्न मिल्दैन भने त्यो भनेको के हो भने एउटा चाहिँ सञ्चार जगत हो, सञ्चार माध्यम हो। एउटा पत्रकारले त्यो सञ्चार माध्यममा बसेर काम गर्न पाउनु उसको अधिकार हो, राइट हो। र गोर्खा मिडियालाई चाहिँ सहकारीसँग र सङ्गठित अपराधसँग ल्याएर जोड्नु भनेको प्रेस काउन्सिलको पनि अपमान हो।
भनेपछि वकिल साहब तपाईँ ढुक्क हुनुहुन्छ रवि लामिछानेले न्याय पाउँछन् होइन? न्याय भन्दा पनि उनी रिहा हुन्छन्, सफाइ नै हुन्छन्, उनी विरुद्ध मुद्दै दर्ता नहुने परिस्थिति बन्छ।
अफकोर्स रिहा हुनुहुन्छ, कन्फर्म रिहा हुनुहुन्छ। सम्मानित अदालतले सुन्नुहोस्, सम्मानित अदालतका न्यायमूर्तिहरूले, सम्मानित अदालतका न्यायमूर्तिहरूले यो कानुनलाई पढेर उहाँहरू त्यहाँ आउनु भएको, त्यो सिटमा बस्नु भएको, यही कानुन कार्यान्वयन, यो कानुनको धारा, यो कानुनको दफाहरूलाई चाहिँ उ गरेर आउनु भएको हो।
हो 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 हो। यो कागजको खोस्टा होइन, यो कानुनको धारा हो होइन, यो अक्षरंश पालना गरेर अगाडि बढ्नुहुन्छ उहाँ।
त्यस कारण उहाँहरूबाट पक्कै पनि रवि लामिछानेले न्याय पाउनुहुन्छ।
भनेपछि जति दिन उहाँ हिरासतमा बसे पनि उहाँको दाल गल्नेवाला छैन, उहाँ विरुद्ध प्रमाण भेटिनेवाला छैन। वकिल साहब
प्रमाण भेटिँदैन, प्रमाण नभेटिएपछि सम्मानित अदालतका न्यायमूर्तिहरूले उहाँलाई चाहिँ ससम्मान रिहा गर्नुहुन्छ।
रिहा गर्नुहुन्छ।
त्यसमा म ढुक्क छु। मैले कालो कोट लगाएर बोलेको छु र मैले हातमा मेरो धर्मशास्त्र, वकिलको धर्मशास्त्र भनेको यो कानुनको किताब हो, मेरो धर्मशास्त्र मैले साथमा लिएर बोलेको छु।
हो हो हो।
त्यसकारण रवि लामिछानेज्यू छुट्नुहुन्छ, अदालतले छोड्छ, म ढुक्क छु।
भनेपछि वकिल साहब जस्तो अब तपाईँसँग पनि केही न केही पक्कै संवाद भयो होला भेट्दाखेरि होइन, काङ्ग्रेस महामन्त्री गगन थापाले यी प्रमाण मसँग छ भनेर संसदमा कुर्लिनु भएको थियो, खोइ त्यो प्रमाण लिएर आऊ, कहिले हो ल्याउने भनेर हिरासतमै बोल्नु हो भन्ने कुरा आयो।
हजुर,
तपाईँसँग पनि यो संवाद भयो होला होइन, खोइ म विरुद्ध प्रमाण ल्याउनुहोस्।
होइन यस्तो छ, होइन सुन्नुहोस् न, उहाँले हिजो जुन कुरा गल्ती गरेर बोल्नुभयो त्यो उहाँले प्रमाण दिन सक्नु भएन, किनभने कसैले बोल्दाखेरि प्रमाण दिन सक्दैन भने त्यो आफै दोषी हो, पहिलो कुरो।
हो ए
तर एउटा कुरो तपाईँले हिजो एउटा गगन थापाज्यूले जुन बोल्नु भएको छ नि, हिजो उहाँले स्ट्याटसमा लेख्नु भएको छ, आफ्ना हुन् अर्काका हुन्,
हो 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 हो
नयाँ हुन् पुराना हुन्, सबैलाई चाहिँ के गर्नुपर्छ, सरकारले कारवाही गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ भने हिजो जुन शब्द उहाँले निकाल्नु भएको छ नि, हजुर सुन्नु, त्यो निकाल्नु भएको छ नि, त्यसको लागि उहाँले स्ट्याटस त्यसलाई त्यसको त लागि म चाहिँ नि जेसुकै भए पनि म गगनजीलाई म सलोट दिन्छु यहाँबाट, किन उहाँले एउटा कानुनी राज्यको लागि दिनुपर्ने राम्रो कुरा दिनुभएको छ, सरकारलाई सुझाव दिनुभयो।
हो। खोइ धनराज गुरुङ विरुद्ध खोइ त हो, उहाँले भन्नुभएको छ, फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, हो सरकारले सुझाव दियो होइन, सामाजिक सञ्जाल फेसबुक मार्फत भए पनि।
किनभने नेपाली कङ्ग्रेसको महामन्त्री र नेपाली एउटा नेपालको संसद हो, एउटा विद्वान मित्र हो मेरो, उहाँ चाहिँ नि किनभनेदेखि उहाँ चाहिँ नि सोसियोलोजीमा त्रिचन्द्रबाट मसँगै क्लासमेट साथी हुनुहुन्छ, हो हामीसँगै क्लासमेट हौँ।
हो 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 हो। ए गगनकै साथी हो तपाईँ? अनि
म उहाँलाई सलोट दिन्छु किनभने उहाँको हिजोको स्ट्याटस हेर्दाखेरि म एकदम खुसी छु।
भने कानुनी राज्यको आभास दिन्छ यी सरकारले भन्ने कुरा तपाईँ पनि अलिअलि आशाको सञ्चार हुन थाल्यो।
होइन
अहिले जस्तो नेकपा एमालेको कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परे, मानव तस्करीको आरोप छ उहाँलाई।
हजुर, होइन यो कुरामा होइन यस्ता कुराहरू सरकारले सच्याउँदै गयो भने हामी गर्छौँ।
हेर्नु त जापान जानलाई उहाँले 3-4 जना मान्छे लिएर जानुभयो रहेछ। हो हो।
सुन्नुभयो, सुन्नु न, यस्ता कुरामा सरकारले ल्याओस्, नेपाल सरकारले चाहिँ पक्राउ पुर्जी लिएर बसेका व्यक्ति, पक्राउ पुर्जी काटेका अरू व्यक्तिहरूलाई पनि पक्राउ गरोस् सरकारले, कि त्यो हामी चाहिँ एकदमै कानुनी राज्यको स्थापना गरोस्, हामी शुभकामना दिन्छौँ सरकारलाई।
पक्राउ गरेर पनि 2 दिन हिरासतमा राखेर अनुसन्धान हुने भयो उहाँ। हो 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 हो
तर दोषी के भन्छ भनेदेखि हामी के भन्छौँ भने all are equal on the eyes of law भन्छ के, कानुनको आँखामा सबै के हुन्छ, समान हुन्छ।
हो हो समान हो
यहाँ ठुला साना
होइन। धनराज गुरुङ विरुद्ध किन भएन?
उच्च उच्च ऊ भन्ने हुँदैन के, किनभनेदेखि धनराज गुरुङलाई पनि तपाईँको यही प्रतिवेदनले 75 सालमा
उच्च निच भन्ने हुँदैन। हो होइन, उहाँको श्रीमती विरुद्ध त सहित अन्य कति झन्डै 13-14 जना विरुद्ध पक्राउ जारी भयो भन्ने कुरा आयो, तर धनराज चाहिँ किन छुटे यहाँ?
धनराजीलाई किन छुटाइयो भने, धनराजीलाई किन छुटाइयो भने म यहाँलाई भन्दैछु, त्यहाँ चाहिँ प्रतिशोधको भावनामा जोगाइएको हो।
ऋषिकेश किन छुटे? उनको श्रीमती किन छुटे? हो हो होइन, गगनको स्ट्याटस त काम लागेन नि त्यसो भए, ठुलालाई सबैलाई बराबर हुनुपर्छ भन्यो।
धनराजी किनभने उहाँ दोषी कसै होइन, भोलि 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 लाग्छ। धनराजीलाई पनि के छ भने 75 सालमा उहाँको श्रीमतीले ऊ लिनु भएको छ, सहकारीबाट रकम अपचलन गर्नुभएको छ।
हो हो लोन लिनुभएको छ। हो
76 सालमा आएर एक वर्ष पछाडि आएर सम्बन्ध विच्छेद गर्नुभएको छ, नक्कली सम्बन्ध विच्छेद।
तर 80-81 पनि ऋण तिर्नु भएको छ फेरि उहाँले होइन धनराजले।
77 सालमा सुन, 77 सालमा मेरी श्रीमती भनेर फेरि नाता प्रमाणित गरिदिनु भएको छ र 80 सालमा आएर उहाँले फेरि त्यही श्रीमतीले अपचलन गरेका पैसालाई चाहिँ लगेर उहाँले तिर्नु भएको छ एकातिर।
ए अँ हो हो हो
अर्कोतिर विवादित व्यक्तिसँग 90 लाख रुपियाँ उहाँले के गर्नुभएको छ,
हो होइन, मिनबहादुर गुरुङबाट नामै भनौँ हामी होइन।
विवादित व्यक्तिसँग सँगबाट 90 लाख रुपियाँ लिएर त्यही ऋण तिर्नु भएको छ।
हो अनि
र उहाँले के भन्नुहुन्छ, मिनबहादुर दाईले मलाई ऋण दिनुभएको हो, ऋण पत्र छ त, र उहाँसँग ऋण दिन पाउने सुन, त्यो पनि 90 लाख 90 लाख रुपियाँ ऋण दिने अधिकार उहाँले ऋण दिन्छु है भनेर नेपाल सरकारसँग राष्ट्र ब्याङ्कसँग त्यो 90 लाख रुपियाँ ऋण दिने अधिकार उहाँले लिनुभएको छ त।
हो नि, ए त्यो पनि घुस हो अधिवक्ताज्यू, त्यो पनि हो। अनि ए
कुनै व्यक्तिले कुनै व्यक्तिलाई ऋण दिनु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कको के हुनुपर्छ, सहमति लिनुपर्छ।
हो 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 हो, मान्छे यो पनि गैर कानुनी कारोबार भइरहेछ।
कुरो बुझ्नुभयो त? त्यो पनि यो गैर कानुनी कारबाही भएको छ।
ए यो विरुद्ध पनि अनुसन्धान अगाडि बढ्न सक्छ होइन चाह्यो भने।
अर्को कुरो बढ्नुपर्छ। अर्को कुरो तपाईँको मिनबहादुर गुरुङ आफै
हो, ललिता निवास काण्डमा त उनी दोषी नै ठहरिए।
ललिता निवास काण्डमा भयो र चाहिँ तपाईँको चाहिँ कर छलीमा पनि उहाँ आफै दोषी हुनुहुन्छ, उहाँ आफै दोषी हुनुहुन्छ भने कानुन सम्मानित अदालतले उहाँलाई दोषी ठहर गरिसकेका व्यक्तिसँग एउटा पदमा र मन्त्री जस्तो पदमा रहेको व्यक्तिले हिजो कानुन मन्त्री भएकै अवस्थामा उहाँले त्यो पैसा अपचलन गरेर लिनुभएको छ भनेपछि दालमा कुछ काला है भन्ने कुरो सोच्नुपर्छ।
कर छलीमा पनि हेर्नु त करै तिर रहन्छन् है, 1.5 अर्ब करै तिर रहन्छन्। अनि हो हो,
यो भोलि राज्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सोच्ला, कारवाही गर्ला, त्यसमा हामी चाहिँ आशावादी छौँ, केही गरेर देखाउला।
मान्छे अहिले अब जति दिन अब रवि लामिछानेको अन्त्यमा कुराकानी गरौँ, जति दिन हिरासतमा राखे पनि अब केही उहाँ विरुद्ध पासा पल्टिनेवाला छैन।
हजुर,
झन् रवि लामिछाने शक्तिशाली भएर आउनेछन् र भ्रष्टाचारी माफिया तस्करहरूको भागक हुनेछ होइन।
जति जति
जस्तो 2 गते हेर्नु, म अलिकति स्मरण गराउँछु तपाईँलाई, 2 गते कार्तिक 2 गते उनी पक्राउ परे, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ परे र पक्राउ पुर्जीमा हस्ताक्षर गर्दा जुन हातले आज पक्राउ पुर्जीमा म हस्ताक्षर गर्छु यही हातले भ्रष्ट र तस्करलाई छानी छानी म समाउँछु भन्नुभएको छ, त्यही दिन आउन सक्छ।
तपाईँलाई
अब अधिवक्ता त्यो दिन आउँछ अधिवक्ता।
एउटा कुरो म के भन्छु भने, म प्रत्यक्ष रूपमा तपाईँलाई के भन्छु भने रवि लामिछानेबाट कुनै पनि व्यक्तिलाई शत्रुता र रिसको दोष हुनेवाला छैन।
हो हो, ए भन्नाले उहाँले प्रतिशोध साध्नुहुन्न,
उहाँले कसैसँग प्रतिशोध सान्नुहुन्न, उहाँले हाम्रा मान्छे भनेर छान्नुहुन्न, उहाँले राम्रा मान्छे खोज्छु।
गुण र दोषको आधारमा व्यवहार गर्नुहुन्न।
हिजो पनि भन्नुभएको थियो हाम्राको कुनै काम छैन, राम्राको काम छ, हिजो त्यही शब्द भन्नुभएको थियो।
हो हो, ए राम्रा मान्छेहरू लिएर अगाडि बढ्नुहुन्छ उहाँ त्यसो भए।
उहाँले राम्रा मान्छेहरूको साथ छ, राम्रा मान्छेलाई लिएर अगाडि बढ्नुहुन्छ र उहाँलाई जति दिन अहिले चाहिँ सरकारले चाहिँ कस्टडीमा राख्छ उहाँको उचाइ त्यति नै बढ्छ र 84मा उहाँले यी भ्रष्टाचारीहरूलाई तह लगाउनु हुनेछ भन्ने पूर्ण आशाका साथ तपाईँको उसमा चाहिँ म नेपाली जनताहरूलाई यही चाहिँ नि प्रचार गर्न चाहन्छु।
अन्त भ्रष्ट तस्करहरूलाई त हत्कडी लाउनुहुन्छ होला नि त उहाँले। हो हो, म विश्वस्त गर्न। हस्, यो महत्त्वपूर्ण संवादको लागि अब यो रातको समय पनि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु अधिवक्ताज्यू आफ्ना प्रष्ट विचारहरू दर्शकले बुझ्ने गरी राखिदिनु भयो। यहाँलाई यो समय अनि यो संवाद, यो कुराकानी, आफ्ना महत्त्वपूर्ण तर्कहरूको लागि धेरै धेरै धन्यवाद।
र तपाईँले जुन शब्द मलाई एउटा समय दिएर मैले जनताहरूप्रति यो एउटा शब्द दिन पाएँ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।